श्रीमन्नारायण, राधे राधे। आज 2081 साल आषाढ महिनाको 10 गते, तदनुसार सन् 2024 जुन 24 तारिक चन्द्रमास अनुसार आज आषाढ कृष्ण तृतीया तिथि सोमबार। आज हामी श्री धनुषकोटी संस्कृत वेद विद्याश्रममा सञ्चालनमा रहेको वैदिक गुरुकुलीय पाठ्यक्रम अनुसार अगाडि बढेको शैक्षिक गतिविधिलाई चुस्त दुरुस्त राख्नका लागि आवासीय सुविधा अत्यन्त महत्त्वपूर्ण हुन्छ, किनभने गुरुकुलमा आवासीय विद्यार्थीहरू अध्यापकहरू रहनुहुन्छ। उहाँहरूलाई आवासको व्यवस्था गर्नका लागि ज्यादै चुनौतीपूर्ण कार्य हो। त्यसैले गर्दा यो कार्यलाई सहयोग पुगोस् भन्ने हेतु भुटानमा जन्म भएर हाल संयुक्त राज्य अमेरिकाको ग्लेन रोज टेक्सासमा रहनुहुने श्री दुर्गा देवी चौलागाई, जो भारद्वाज गोत्रका हुनुहुन्छ, दुर्गा देवी चौलागाईका परमपद प्राप्त पतिदेव हेमलाल चम्लागाईको पुण्यस्मृतिमा श्री हेमलाल चम्लागाइँ स्मृति कक्ष भनेर एउटा कोठा निर्माण गरिकन श्री धनुषकोटी संस्कृत वेद विद्याश्रमको आवासीय प्रयोजनका लागि समर्पण गर्ने कार्यक्रम रहेको छ। आज आषाढ कृष्ण तृतीया हेमलाल चम्लागाईको पुण्यतिथि। उहाँ 2032 साल जेठ 8 गते यस धराधाममा आउनुभएको थियो र असमयमा नै 2076 सालमा आजकै दिन आषाढ कृष्ण तृतीयाको दिन उहाँले यो धराधाम छोडेर भगवानको सान्निध्य प्राप्त गर्नुभयो र उहाँकै पुण्य स्मृतिमा आज उहाँको पुण्यतिथिको अवसर पारेर श्री दुर्गादेवी चम्लागाइँ, उहाँका सुपुत्रद्वय सौरभ चम्लागाइँ अर्थात् शोभित चम्लागाइँ, पुष्पम अर्थात् प्रीतम चम्लागाइँ लगायत सम्पूर्ण चम्लागाइँ परिवारको प्रतिनिधित्व गर्दै र उहाँका सासू ससुरा श्री शिवलाल चम्लागाइँ, श्री नारायणी चम्लागाइँ समेत सबैको उपस्थिति हुने गरेर यो कार्यक्रम आज सम्पन्न हुन लागेको छ। यो पितृकार्य सम्पादन हुँदैछ र आज हामीले परमपद प्राप्त हेमलाल चम्लागाईलाई सदैव भगवत सायुज्य प्राप्त होस् भन्ने कामना गर्दै आजको यो कार्य सम्बोधन हुन लागिरहेको छ। अब केही बेरमा नै दीप कलश गणेशको पूजा गरिकन पितृकार्य सम्पादन गर्नका लागि सङ्कल्प लगायतका कार्यहरू हामी सम्पन्न गर्न लागिरहेका छौँ र आजकै दिन शय्यादान समेत गर्ने गरेर बेडसिटहरू भए ओढ्ने ओछ्याउने तकिया समेत सम्पूर्ण व्यवस्थापन उहाँहरूले गर्नुभएको छ। आजको निमित्त ब्राह्मणहरूको भोजनका लागि व्यवस्था भएको छ र यो कार्यक्रम सकिएपछि दक्षिणा आदिको व्यवस्था पनि गरिएको छ र यो सम्पूर्ण कार्य सम्पादन गरिकन श्री धनुषकोटी संस्कृत वेद विद्याश्रमको सुसञ्चालनका लागि माता श्री नारायणी चम्लागाइँ र उहाँका पतिदेव श्री शिवलाल चम्लागाईको संयुक्त प्रयत्नबाट रु 1,05,328 रुपियाँ हामीलाई प्राप्त भएको छ, जसमा केही रकम उहाँहरूका पुत्रवधू श्री दुर्गा देवी चम्लागाईले पठाउनु भएको रकमबाट समेत थप गरेर हामीले रु 1,50,000 रुपियाँको अक्षय कोष खडा गर्नेछौँ र त्यसबाट प्राप्त हुने ब्याजले वर्षैपछि आजकै दिन केही न केही सम्बोधन गरेर पितृकार्यलाई सम्पादन गर्ने हामीले योजना बनाएका छौँ। यसले गर्दा दाताहरूसँगको सम्बन्ध पनि अटुट रहने हामीले विश्वास गरेका छौँ र यसरी कार्यक्रमको लागि रु 31,750 रुपियाँ, विभिन्न सामग्रीहरू, भोजन आदिको व्यवस्था, दक्षिणा आदिको व्यवस्था सबै गरेर र त्यसमा शिलापत्र आदि व्यवस्था गर्ने, फोटो तस्बिर पनि विग्रह पनि तयार गर्ने लगायतका कार्यको लागि 31,750 रुपियाँ खर्च भएर 4,35,034 रुपियाँ विद्यालयको सञ्चालन गर्नका लागि प्राप्त भएको छ। र यो महान कार्य सम्पादन गर्ने, यो चान्चुने कार्य होइन, यो अत्यन्त महत्त्वपूर्ण कार्य सम्पादन गर्ने श्री दुर्गा देवी चम्लागाइँ सपरिवारलाई हामी हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ। भगवान श्री लक्ष्मीनारायण तथा देवादिदेव महादेवको, श्री महादेवको सदैव कृपा मिलिरहोस् उहाँहरूलाई र परमपद प्राप्त भएका पितृहरूले सदैव आशीर्वाद दिनुहोस् र आदर्श सन्ततिका रूपमा उहाँहरूको भूमिका आजभन्दा भोलि, भोलिभन्दा पर्सि झन्झन खारिँदै जानेछ र उहाँहरूको सामर्थ्यमा पनि वृद्धि हुँदै जानेछ भन्ने हामीले विश्वास गरेका छौँ। अब केही बेरमा हामी परमपद प्राप्त श्री हेमलाल चम्लागाइँको पुण्यस्मृतिमा हामीले यो कार्यक्रम सम्पादन गर्दै उहाँलाई भगवत सायुज्य प्राप्त होस् भन्ने कामना गर्दै अब सङ्कल्प लगायतका पूजाविधि अगाडि बढ्न लागेको छ। र यो कार्य सम्पादन गर्नका लागि श्री धनुषकोटी संस्कृत वेद विद्याश्रमका विद्वान गुरुदेव डाक्टर नवराज निरौला अर्थात् नारायण गुरुजीबाट कार्य सम्पादन हुँदैछ र कर्ताको भूमिकामा हुनुहुन्छ यसै विद्यालयका ब्रह्मचारी बटुक श्री बालकृष्ण भट्टराई। अब कार्य अगाडि बढ्न लागेको छ।
महागणाधिपतये नमः। स्वस्ति वाचनं श्रीमन्महागणाधिपतये नमः। ॐ देवादेव हेरनन्त देव देव जल जाग्रत स्वप्नेन चक्रमा भयमा घृमा तस्मादेन सो विषन्मुञ्चतो गुंसः। जल जाग्रत स्वप्नेन चक्रमा भयमा सूर्यमा तस्मादेन सो विषन्मुञ्चतो गुंसः। जल जाग्रत स्वप्नेन चक्रमा भयमा सूर्यमा तस्मादेन सो विषन्मुञ्चतो गुंसः। पवित्रेस्तो वैष्णव्यो सवितर् प्रसवात् पुनः क्षेत्रेण पवित्रेण सूर्यसरस्मिः तस्य ते पवित्रपदे पवित्रपुरुषस्य यत्कर्म पुण्य तस्य गेयं तिलसि समुदैवत्यो गोसवदेव निर्मितः। रत्नमल्ले प्रज्ञात्वदाय पितृलोकान् प्रणाहिन स्वाहा जवसि जवस्मद्वेकजवय राजद्वेत्वान्तरिक्षयत्वा पृथिवेत्वा सुन्दन्तान् लोका पितृखतन पितृखतनमसि गन्धद्वारं दुरादर्श नित्यवष्टाङ्करेषणीम् ईश्वरीं सर्वभूतानां तां ह्यपवित्रीम् अक्षन्नमी मतदेह प्रिय दुःखदा दुःखद स्वभानो विप्रानुविष्टयमति ज्योजान्विद्रते हरिः। श्रीसते लक्ष्मी च पत्नी बहुरात्रि पार्श्वे नक्षत्राणि रूपमस्मिन्नो व्यातमे चण्डिकाणमुमैकाण सर्वलोकमैकाणम अपवित्रः पवित्रो वा सर्वावस्थाङ्गतोऽपि वा यः स्मरेत् पुनरीकाक्षं सभाह्याभ्यन्तरः शुचिः पुनरीकाक्ष पुनातो पुनरीकाक्ष पुनातो पुनरीकाक्ष पुनातो माम्। ल अब प्रत्येक विष्णु विष्णुः श्रीमद्भगवत महापुरुषस्य श्रीभूनीलानायकस्य सौशील्यादि सकलकल्याणगुणगण समलङ्कृतस्य श्रीमन्नारायणस्य नाभिकमलोद्भवस्य महाविष्णोराज्ञ प्रवर्तमानस्य सकलजगत्सृष्टिकारिणो ब्राह्मणरूप्यपराधे श्री श्वेतवाराह कल्पे वैवस्वतमन्वन्तरे अष्टाविंशतितमे कलियुगे कलिप्रथमचरणे जम्बुद्वीपे आर्यवर्तैकक्षेत्रे नेपालदेशे कोशी प्रदेशे झापामण्डले कन्काई नगरपालिका अन्तर्गत धनुष्कोटी नाम्नि प्रसिद्ध क्षेत्रे भगवत किरातेश्वरस्य सान्निध्ये यः पुण्यभूमौ षष्टि संवत्सराणां मध्ये कालयुक्तानाम्नि संवत्सरे श्री सूर्य उत्तरायणे मासाना ग्रीष्म वर्षतो मासानां मासोत्तमे मासे आषाढ कृष्ण तृतीयायां शुभपुण्यतिथौ अद्यः वसिष्ठगोत्रोत्पन्नोऽहं बालकृष्ण शर्मणोऽहं प्रतिनिधि बालकृष्ण अहं भारद्वाज गोत्रस्य नारायणी शिवलाल शर्मणः तथा दुर्गादेवी पुत्रद्वय सौरभ शोभिता पुष्पं प्रीतं च प्रतिनिधि भूतोऽहम् अद्य अस्मद प्रपितामहे चन्द्रलाल ठगीमाया देव्याः पितामहे विष्णुलाल देवका च तथा पति हेमलाल चम्लागाई भारद्वाज गोत्रस्य प्रतिनिधिभूतोऽहं हेमलालस्य शुभपुण्यतिथौ अद्यः धनुष्कोटि धाम्नि दीपक कलश गणेशपूर्वकं ऋषिपूजनं तथा शय्याधारनिमित्तकं वस्त्रादिकं ब्राह्मण भोजनं च अद्यः भोजनं च करिष्ये वयं करिष्यामहे। ल त्यही छ। अब यसो दियोको ध्यान गर्नु खोलेर। ओम नमोस्तुनन्ताय सहस्रमूर्तये सहस्रपादाक्षिशिरोरुबाहवे सहस्रनाम्ने पुरुषाय शाश्वते सहस्रकोटियुगधारिणे नमः। कर्मसाक्षिणे दीपनारायणाय नमः। ध्यानं समर्पयामि। ध्यानार्थे आवाहनं।
आजको यो पुण्य दिनमा आषाढ कृष्ण तृतीया तिथिको अवसरमा यसरी शिलापत्र राखिकन श्री हेमलाल चम्लागाइँ स्मृति कक्ष निर्माण गरेर श्री दुर्गा देवी चम्लागाइँ उहाँका सुपुत्रद्वय श्री सौरभ अर्थात् शोभित चम्लागाइँ र पुष्पम अर्थात् प्रीतम चम्लागाईँले श्री धनुषकोटी संस्कृत वेद विद्याश्रममा यो कक्ष समर्पण गर्नुभएको छ र यो कक्ष आवासीय प्रयोजनको लागि उपयोग हुनेछ।
धन देवो वः कलशंसदेन कलशस्य मुखे विष्णुकण्ठे समासत मूले त्वचतु ब्रह्म मध्ये मातृ गणस्मृता कुक्षो सागर सर्वे सप्तदेव वसुन्धरा ऋग्वेद यजुर्वेद सामवेद प्यथर्वण अङ्गै च सहित सर्वे कलशन्तु समासताः। ल आवाहनं समर्पयामि। अपां पदे वरुणाय नमः। आवाहनार्थे आसनं समर्पयामि। आसनार्थे चन्दनं समर्पयामि। गन्धद्वारं दुराधर्षं नित्यपुष्टं करिष्यामि ईश्वरं सर्वभूतानां तामिह भवेशं चन्दनान्ते अक्षतां समर्पयामि। सिद्धिबुद्धि सहित जाँदैछ भने शिवजीको र उत्तरमा विष्णु भगवानको पूजा गरिएको हुन्छ। त्यस कारणले गर्दाखेरि केवल यो खाट मात्रै कपडा मात्रै दान गरिएको हुँदैन। यहाँ तत्त देवताहरूको शय्याका देवताहरू हुन्छन्, चार स्वरमा पूजा गर्ने। त्यो चार स्वरका चार खाटहरूमा हामीले पूजा गर्छौँ।
श्री किरातेश्वर महादेव धनुषकोटी धाम विकास संस्थाका श्रद्धेय अध्यक्ष श्री भक्तबहादुर पौडेलज्यू तथा श्रद्धेय उपाध्यक्ष श्री श्री प्रसाद विमलीज्यू यो कार्यक्रममा सहभागी भइसक्नु भएको छ। अब केही बेरमा नै हामी यो शय्यादान सम्बन्धी कार्य सम्पादन भइसके पछाडि पाठ पारायणतर्फ लाग्नेछौँ। रामगीता, पुरुष सूक्त र श्रीमद् भगवद् गीता विष्णु सहस्रनाम पाठ पारायण गरेर आजको यो कार्यक्रम परमपद प्राप्त हेमलाल चम्लागाइँ जो भारद्वाज गोत्रीय हुनुहुन्छ, उहाँको आज पुण्यतिथिको अवसरलाई हामी सम्बोधन गर्न लागिरहेका छौँ। अब आरम्भ हुँदैछ शय्यादानको प्रक्रिया।
अब तपाईँहरू सबैले ध्यान दिनुहोस्, यो शय्यादान भनेको के हो भन्दाखेरि शय्या भनेको सुत्नु हो नि त होइन? शय्या भनेको सुत्नु। सुत्ने वस्तु दान गरिँदैछ, त्यसमा सुत्ने वस्तु मात्रै दान हुँदैन। कतिपय ठाउँमा अरू अरू धेरै सामग्रीहरू पनि दान हुन्छ। त्यो देशकाल परिस्थिति अनुसारले ती कार्यहरूको विभाजन छ होइन? अब यहाँ त्यो शय्या सामग्री दान गर्दाखेरि हामीले केवल खाट मात्रै अथवा एउटा डस्टर मात्रै, एउटा तन्ना मात्रै गरेन, त्यसका सेटै सामग्रीहरूको दान गर्नुपर्ने हुन्छ। अनि जुन पलङ छ, खाट छ, जे जुन वस्तु हामीसँग उपलब्ध दान गरिँदैछ त्यसका चार स्वरमा चार देवताहरूको पूजा गरिएको हुन्छ र चार देवताहरूको पूजा गर्नुपर्ने हुन्छ। र चार देवताहरूको पूजा गरेर हामीले अनि पूजा गरिसकेपछि त्यसपछि सङ्कल्प गरेर कर्ताका द्वारा सङ्कल्प गरेर कसलाई हस्तान्तरण गर्ने हो उहाँलाई अर्पण गरेपछि मात्रै त्यो शय्यादान हुन्छ। पूजा गरिदिनु, यहाँ जानु त अलिकति पूर्वपट्टि भने यो ब्राह्मणम आवायामि स्थापयामि पूजयामि। तल पनि पूजा गरिदिनु, माथि पनि पूजा गरिदिनु। अम यथोपलब्धै गन्धाक्षत पुष्पाणि समर्पयामि। अम ब्रह्मणे नमः। अब यहाँ हुन्छ। अम दक्षिणे यमाय नमः। भो यम इह गच्छ यतिष्ठ यावत् पूजां करोमि तावत् त्वं स्वस्तिरो भव। अम धर्मराजाय नमः। गन्धाक्षत पुष्पाणि समर्पयामि। यथोपलब्ध पदारैः पूजयामि। अम शिवाय नमः। अम पश्चिमे शिवाय नमः। भो शिव इह गच्छ यतिष्ठ यावत् पूजां करोमि तावत् त्वं सुस्थिरो भव, सुप्रसन्नो भव, सुवरदो भव। गन्धाक्षत पुष्पाणि समर्पयामि। उत्तरे विष्णवे नमः। भो विष्णु इह गच्छ यतिष्ठ यावत् पूजां करोमि तावत् त्वं सुस्थिरो भव, सुप्रसन्नो भव, सुवरदो भव। गन्धाक्षत पुष्पाणि समर्पयामि। यथोपलब्धे प्रचारे पूजयामि। त्यहाँ माथि पनि पूजा गर्दैन। गन्धाक्षत पुष्पाणि समर्पयामि। अब विष्णु लक्ष्मीलाई सम्झेर यहाँ बिचमा पूजा गरिदिनु। ओम लक्ष्मीनारायणाभ्यां नमः। गन्धाक्षत पुष्पाणि समर्पयामि। यथोपलब्ध पूजारे पूजयामि। कुशको आसन पनि राखिदिनु। ओम आसनं समर्पयामि। आसनान्ते यथोपलब्ध प्रचारे पूजयामि। गन्धाक्षत पुष्पाणि समर्पयामि। एउटा दक्षिणा पनि फल पनि राखिदिनु भगवान नारायणलाई सम्झेर। गन्धाक्षत पुष्पाणि समर्पयामि। द्रव्य दक्षिणां च समर्पयामि। ओम लक्ष्मीनारायणाभ्यां नमः। यहाँ आउनु, एउटा कुशको फुलको लिएर पानी समाउनु, खुट्टामा समाइदिनु ल। हरि ओम तत्सत ओम तत्सत ओम तत्सत ओम विष्णु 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 श्रीमद्भगवत महापुरुषस्य श्री भूनिलानायकस्य सौशल्यादि सकल कल्याण गुणगण समलङ्कृतस्य श्रीमन्नारायणस्य नाभिकमलोद्भवस्य महाविष्णुराज्ञ प्रवर्धमानस्य सकल जगत्सृष्टिकारिणो ब्रह्मणो द्वितीय परादेशे श्वेतवाराह कल्पे वैवस्वत मन्वन्तरे अष्टाविंशतितमे कलियुगे कलिप्रथमचरणे जम्बुद्वीपे आर्यवर्तैक क्षेत्रे नेपालदेशे कोशी प्रदेशे झापा मण्डले कन्काई नगरपालिका अन्तर्गत धनुषकोटी नाम्नि प्रसिद्ध क्षेत्रे कन्काई नद्यां समीपे यह पुण्यभूमौ षष्टि संवत्सराणां मध्ये कालयुक्त नाम्नि संवत्सरे श्री सूर्य उत्तरायणे वर्ष मासानां मासोत्तमे मासे आषाढ कृष्ण तृतीयायां स्वपुण्यतिथौ सोमवासरे अद्य भारद्वाज गोत्रस्य प्रतिनिधिभूतोऽहं वसिष्ठ गोत्रोत्पन्नोऽहं बालकृष्ण शर्मणोऽहं भारद्वाज गोत्रस्य नारायण शिवलाल दुर्गादेवी सौरभ पुत्रद्वय सौरभ पुष्पं च प्रतिनिधिभूतोऽहम् अस्माकं पति पिता परमपद प्राप्त हेमलालस्य स्वपुण्यतिथौ तत्स्मरणार्थं तत्प्रपितामह प्रपितामही चन्द्रलाल ठगी माया देव्या पितामह पितामही विष्णुलाल देवका च देव्याः ततः प्रपौत्र पौत्र हेमलालस्य स्वपुण्यतिथौ अद्य विष्णुशय्या निमित्तकं शय्यादानं किरातेश्वर भगवत
धनुषकोटी विद्याश्रमको लागि
धनुषकोटि किरातेश्वर भगवत स्थित भगवत सान्निध्ये धनुषकोटि संस्कृत गुरुकुल वेद विद्याश्रमस्य कृते इदं शय्यादानम् अहं करिष्ये वयं करिष्यामहे।
संस्कृत।
ल यो गणेशजीमा अर्पण गरिदिनु। कस्तो व्यक्तिले लिनु भन्दा पनि भगवान्लाई अर्पण गरेपछि
अब यसपछि हामी श्री किराँतेश्वर महादेव धनुषकोटी धाम विकास संस्थाका श्रद्धेय अध्यक्ष श्री भक्तबहादुर पौडेलज्यूका मुखारविन्दबाट शिलालेखमा उल्लेख भएको कुराहरूलाई वाचन गरेर यो श्री हेमलाल चम्लागाइँ स्मृति कक्ष श्री धनुषकोटी संस्कृत वेद विद्याश्रमलाई प्राप्त भएको जानकारी गराउनुहुनेछ र यहाँ भएका मध्ये केही विद्यार्थीहरूलाई बाहिर गएर स्वस्ति वाचन गरिदिनका लागि म अनुरोध गर्दछु।
कुर्सी ल्याइदियो होला, कुर्सी ल्याइदियो, कुर्सी ल्याइदियो।
श्री धनुषकोटी संस्कृत वेद विद्याश्रमका व्यवस्थापन समितिका सदस्य एवं श्री किराँतेश्वर महादेव धनुषकोटी धाम विकास संस्थाका श्रद्धेय अध्यक्ष श्री भक्तबहादुर पौडेलज्यूका मुखारविन्दबाट अब शिलापत्रमा उल्लेख भएको कुरालाई वाचन गरेर सुनाउनुहुनेछ।
श्री परमात्मे
नमः।
नमः। श्री सरस्वती नमः। श्रीमते रामानुजाय नमः।
हस्, त्यति भएपछि धन्यवाद अध्यक्षज्यू। म श्री हेमलाल चम्लागाइँ स्मृति कक्षमा उल्लेख भएको कुरा सबैको जानकारीका लागि पढेर सुनाउँछु। ओम श्री परमात्मने नमः। श्री सरस्वते नमः। श्रीमते रामानुजाय नमः। भगवान श्री लक्ष्मीनारायण तथा श्री किरातेश्वर महादेवको असीम अनुकम्पाले वैदिक गुरुकुलको समुन्नतिका माध्यमबाट वेद, पुराण, धर्मशास्त्र, नीतिशास्त्र, संस्कृत भाषा, हिन्दू धर्म तथा संस्कृतिको संरक्षण एवं सम्वर्धन गरी समस्त मानव जगतको कल्याण हेतु भारद्वाज गोत्रीय परमपद प्राप्त प्रपितामह प्रपितामही चन्द्रलाल ठगीमाया चम्लागाइँ, पितामह पितामही विष्णुलाल देवका चम्लागाइँ तथा पति हेमलाल चम्लागाइँ समेत समस्त पितृहरूलाई भगवत सायुज्य प्राप्त होस् भन्ने कामना साथ उहाँहरूको पुण्य स्मृतिमा गुरुकुल भवनमा श्री हेमलाल चम्लागाइँ स्मृति कक्ष निर्माण गरी श्री धनुषकोटी संस्कृत वेद विद्याश्रम कन्काई 2 झापामा समर्पण गरियो। भगवानका चरण सेवकहरू ससुरा सासू श्री शिवलाल चम्लागाइँ, श्री नारायणी चम्लागाइँका साथमा सहधर्मिणी श्री दुर्गादेवी नेपाल चम्लागाइँ, सुपुत्रहरू श्री सौरभ शोभित चम्लागाइँ, श्री पुष्पम प्रीतम चम्लागाइँ, साथै समस्त चम्लागाइँ परिवार, ग्लेन रोज, टेक्सास, अमेरिका। मिति 2081 आषाढ 10 गते सोमबार, 24 जुन 2024 आषाढ कृष्ण तृतीया। अब यहाँहरूले यो महान कार्य सम्पादन गर्नुभएकोमा यहाँहरू सबैलाई शुभेच्छा प्रदान गर्दै र समस्त पितृहरूलाई भगवत सायुज्य प्राप्त होस् भन्ने कामना गर्दै श्री धनुषकोटी संस्कृत वेद विद्याश्रमका विद्यार्थीहरूबाट स्वस्ति वाचन। स्वस्ति नो बृहस्पतिर्दधातु।
अब हामी अगाडिका कार्यक्रमहरूको लागि आफ्नो ठाउँमा जानेछौँ। अब हामी कार्यक्रमको मध्यतिर आइसकेका छौँ र अब श्री धनुषकोटी संस्कृत वेद विद्याश्रमका सम्पूर्ण बटुकहरूका मुखारबिन्दबाट श्रीमद् भगवद् गीता पाठ गर्ने, श्री विष्णु सहस्रनाम पाठ पारायण, यसै गरेर
आउनु भन्नु।
रामगीता तथा पितृसूक्त समेत पाठ गरिकन आजको यो कार्यक्रमलाई हामीले सम्पादन गर्नेछौँ। र यो कार्य सम्पादन भइसके पछाडि ब्राह्मण भोजन समेतको व्यवस्था गरिएको छ। सबैले भोजन ग्रहण गरेर मात्र यहाँबाट बिदा हुनको लागि म अनुरोध गर्दछु। अब सुरु हुन्छ पाठ पारायण।
ॐ श्री परमात्मने नमः। श्रीमद्भगवद्गीता अथ पञ्चदशोऽध्यायः। श्रीभगवानुवाच। ऊर्ध्वमूलमधः शाखं अश्वत्थं प्राहुरव्ययम् छन्दांसि यस्य पर्णानि प्रसृतास्तस्य शाखाः प्रवृत्ता विषयप्रवालाः अधश्च मूलान्यनुसन्ततानि कर्मानुबन्धीनि मनुष्यलोके न रूपमस्येह तथोपलभ्यते नान्तो न स्थाने न च सम्प्रतिष्ठा। अश्वत्थमेनं सुविदूढमूलमसङ्गशस्त्रेण दृढेन छित्त्वा तथा फलं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं
श्रीमद् भगवद् गीता पाठ पारायण पछि राम गीताको पाठ पारायण भइरहेको छ र श्री विष्णु सहस्रनाम पाठ पारायण भइरहेको छ।
विष्णु सर्वलोकैकनाथम्। ॐ श्री परमात्मने नमः। अथ विष्णुसहस्रनामस्तोत्रम्। यस्य स्मरणमात्रेण जन्म संसारबन्धनात् विमुच्यते नमस्तस्मै विष्णवे प्रभविष्णवे। नमः समस्तभूतानामादिभूताय बुद्धे अनेकरूपरूपाय विष्णवे प्रभविष्णवे। वैशम्पायन उवाच। श्रुत्वा धर्मान् शेषेण पावनानि च सर्वशः। युधिष्ठिरः शान्तनवं पुरुषेण। युधिष्ठिर उवाच। किमेकं दैवतं लोके किं चाप्येकं परायणं स्तुवन्तः कं कर्म सन्ता प्राप्नुयुर्ज्ञानवाशुभम्। को धर्म सर्वधर्माणां भवतः परमो मतः। किं जपं मुच्यते जन्तु जन्म संसारबन्धनात्। भीष्म उवाच। जगत्प्रभुं देवदेवमनिरुद्धं पुरुषोत्तमं सुवर्ण
श्री धनुषकोटी धाम अर्थात् श्री किराँतेश्वर महादेव धनुषकोटी धाम विकास संस्थाका सचिव एवं श्री धनुषकोटी संस्कृत वेद विद्याश्रम व्यवस्थापन समितिका सदस्य श्री नारायण प्रसाद पौडेलका करकमलबाट सम्पूर्ण पाठ पारायणमा संलग्न भएका ब्राह्मण बटुकहरूलाई, ब्रह्मचारी ब्राह्मणहरूलाई दक्षिणा वितरण गर्ने कार्य भइरहेको छ।
लोकानां कीर्तिवर्धनं लोकनाथं महद्भूतं सर्वभूतभवोद्भवम्। एतं मे सर्वधर्माणां धर्मोऽधिकतमो मतः। यद्भक्त्या पुण्डरीकाक्षं स्तुवैरर्चेन्नरः सदा। परमं यो मत तेजः परमं यो मत्तपदं परमं यो परब्रह्म परमं यो परायणं। पवित्राणां पवित्रं यो मङ्गलानां च मङ्गलम्।
यज्ञसाधनः यज्ञान्तकृद्यज्ञगुह्यमन्नमन्नाद एव च आत्मा योनि स्वयं जातो वैखानः सामगायनः देवकीनन्दनः स्रष्टा क्षिति च पापनाशनः शङ्खभृन्नन्दकी चक्री शार्ङ्गधन्वा गदाधरः रथाङ्गपाणिरक्षोभ्य सर्वप्रहरणायुधः शङ्खभृन्नन्दकी चक्री शार्ङ्गधन्वा गदाधरः रथाङ्गपाणिरक्षोभ्य सर्वप्रहरणायुधः श्री सर्वप्रहरणायुध ॐ नमः इति।
यसरी आज आषाढ कृष्ण तृतीयाको पुण्यतिथिमा परमपद प्राप्त हेमलाल चम्लागाईको पुण्यस्मृतिमा उहाँ लगायत भारद्वाज गोत्रीय समस्त पितृहरूको पुण्यस्मृतिमा हेमलाल चम्लागाईका सहधर्मिणी श्री दुर्गादेवी चम्लागाई, सुपुत्रद्वय सौरभ र पुष्पम चम्लागाईको सक्रिय भूमिकामा उहाँका सासू ससुरा श्री शिवलाल चम्लागाई तथा नारायणी चम्लागाई समेतले रु 1,05,328 रुपैयाँ अक्षय कोषमा जम्मा हुने गरेर सहयोग प्रदान गरिकन अक्षय कोषमा हामीले दुर्गादेवी चम्लागाईबाट प्राप्त भएको रकम समेतबाट थप गरेर रु 1,50,000 अक्षय कोषमा जम्मा गर्ने, कार्यक्रमको लागि रु 31,750 सामग्री, बेडसिट लगायतका सम्पूर्ण कार्यहरू समेतको लागि र विद्यालय सञ्चालनको लागि रु 4,35,034 रुपियाँ प्राप्त भएकोमा श्री दुर्गादेवी चम्लागाई, दुर्गादेवी नेपाल चम्लागाईलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै उहाँ लगायत सम्पूर्ण परिवारजनमा सुख, शान्ति, समृद्धि एवं उत्तरोत्तर प्रगतिको कामना गर्दै उहाँहरूलाई सदैव सम्पूर्ण पितृहरूको आशीर्वाद प्राप्त होस्, सदैव धनधान्यले युक्त भइकन सुख, शान्ति, समृद्धि एवं उत्तरोत्तर प्रगतिको अनुभव गर्दै सदैव भगवानमा र आफ्ना आदर्श पितृहरूमा भक्ति भाव रहिकन समुन्नत जीवन, अत्यन्त सुखद जीवन व्यतीत गर्दै यस प्रकारका पुण्यदायी कर्महरूमा उहाँहरूका हात अगाडि बढिरहन्। भगवानले उहाँहरूलाई सदैव ऊर्जा प्रदान गर्नुहोस्, सदैव भगवानको कृपा मिलिरहोस् भन्ने कामना गर्दै अब आजको यो कार्यक्रम को हामी नितान्त अन्तिम अवस्थामा आइपुगेका छौँ। यो कार्यक्रम यहाँ समापन भइसकेपछि ब्राह्मण भोजनको लागि हामीहरू लाग्नेछौँ।
हामीले पनि यसो।
र आजको यो विशेष कार्यक्रम, विशेष पुण्यतिथिका अवसरमा हेमलाल चम्लागाई जो परमपद प्राप्त गर्नुभएको छ, परमधाम जानुभएको छ, भगवान श्री हरि विष्णुको, भगवान श्री लक्ष्मी नारायणका सान्निध्यमा हुनुहुन्छ, उहाँप्रति श्रद्धा सुमन अर्पण गरिदिनका लागि म श्री किराँतेश्वर महादेव धनुषकोटी धाम विकास संस्थाका श्रद्धेय अध्यक्ष भक्तबहादुर पौडेलज्यू, यसै गरी उपाध्यक्ष श्रद्धेय श्री श्री प्रसाद भिमालीज्यू, यसै गरी श्रद्धेय सचिव श्री नारायण प्रसाद पौडेलज्यूलाई म हार्दिक अनुरोध गर्दछु। हामी सबैले श्री किराँतेश्वर महादेव धनुषकोटी धाम विकास संस्थाको प्रतिनिधित्व गर्दै सम्पूर्ण परिवारको तर्फबाट श्रद्धा सुमन अर्पण गर्दछौँ। भगवानको सान्निध्य प्राप्त गर्नुभएका हेमलाल चम्लागाईले यो जन्म मृत्युको जो चक्र छ, दुष्चक्र रहेको छ, यो दुष्चक्रबाट सर्वथा मुक्त भइकन परमानन्द प्राप्त गर्नुहुनेछ, सदैव भगवानको सान्निध्य प्राप्त गर्नुहुनेछ भन्ने हार्दिक कामना गर्दछौँ। र उहाँ लगायत सम्पूर्ण भारद्वाज गोत्रीय पितृहरूको आशीर्वाद चम्लागाई परिवारले प्राप्त गर्नको लागि हामी भगवान श्री लक्ष्मीनारायणसँग प्रार्थना गर्दै अब आजको यो कार्यक्रमको समापनतर्फ हामी उन्मुख भएका छौँ।
पूजां चैव न जानामि क्षम्यतां परमेश्वर। गच्छ गच्छ सुरश्रेष्ठ स्वस्थानं परमेश्वर यावत् पूजां करिष्यामि पुनरागमनाय च। ल अब त्यो सबै पवित्र खोल्नु अनि अब त्यो सबै कुशको पानीहरू लिनुहोस्, कायेन वाचा गर्ने। ओम कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि।
यसरी आजको यो पुण्यतिथि आषाढ कृष्ण तृतीया हेमलाल चम्लागाईको पुण्यतिथिको सम्पूर्ण कार्य सम्पादन भएको छ। अब हामी सबै भोजन ग्रहण गर्ने कार्यतर्फ उन्मुख भएका छौँ। आज 2081 साल आषाढ 10 गते, तदनुसार सन् 2024 जुन 24 तारिक, आज आषाढ कृष्ण तृतीया। आजको यो पावन दिनमा संयुक्त राज्य अमेरिकाको ग्लेन रोज टेक्सास अमेरिकामा रहनुहुने श्री दुर्गादेवी चम्लागाई, उहाँका सुपुत्रद्वय सौरभ र पुष्पम सहित उहाँका सासू ससुराहरू श्री शिवलाल चम्लागाई तथा श्री नारायणी चम्लागाई समेत सम्पूर्ण चम्लागाई परिवारबाट आयोजना गरिएको यो पितृकार्य आज हेमलाल चम्लागाई जो श्री दुर्गा देवी चम्लागाईका पतिदेव हुनुहुन्छ, अर्थात् विष्णु नारायणी चम्लागाई तथा शिवलाल चम्लागाईका सुपुत्र हुनुहुन्थ्यो। उहाँको परमपद भएको यो पुण्यतिथिको अवसरमा हामीले आज पितृकार्य सम्पादन गरेर पूर्व कार्यहरू सम्पूर्ण समापन भइसके पछाडि अहिले ब्राह्मण भोजन लगायत अतिथिहरूलाई भोजन वितरण गर्ने कार्य भइरहेको छ। र यो महान कार्य सम्पादन गरेर हेमलाल चम्लागाई स्मृति कक्ष श्री धनुषकोटी संस्कृत वेद विद्याश्रमको प्रयोजनको लागि समर्पण गरेर यो महान अत्यन्त गरिमामय कार्य जो सम्पादन गर्नुभएको छ, यसको लागि हामी सम्पूर्ण चम्लागाई परिवारलाई हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ। अब भोजन आरम्भ हुन्छ। नीलाचल निवासाय नित्याय परमात्मने सुभद्रा प्राणनाथाय जगन्नाथाय मङ्गलम्। अन्नपूर्णे सदा पूर्णे शङ्कर प्राणवल्लभे ज्ञानवैराग्यसिद्ध्यर्थं भिक्षां देहि च पार्वती। माता च पार्वती देवी पिता देवो महेश्वर बान्धव शिवमौतस्य स्वदेशो भुवनत्रयम्। अब प्रसाद ग्रहण गर्नका लागि म सबैलाई अनुरोध गर्दछु र समयलाई ख्याल गरेर ढिला नगरिकन फेरि आफ्नो ड्युटी पुरा गर्न जानुपर्ने हुन्छ। र यसरी यो महान कार्य सम्पादन गर्नुहुने श्री दुर्गा देवी चम्लागाई सपरिवारलाई हामी फेरि पनि हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ। र श्री किराँतेश्वर महादेव धनुषकोटी धाम विकास संस्थाको व्यवस्थापनमा सञ्चालनमा रहेको यो धनुषकोटी धाम यो अत्यन्त महिमामय धाम रहेको छ। धार्मिक पर्यटकीय हिसाबले, सांस्कृतिक हिसाबले ज्यादै महत्त्वपूर्ण रहेको यो धामको एकीकृत विकासका लागि हामीले विविध कार्यक्रमहरू यहाँ सञ्चालन गरिरहेका छौँ र यो धामको समग्र विकासका माध्यमबाट यो क्षेत्रलाई नै, यो कन्काई गङ्गा माताको काखमा रहेको यो धनुषकोटी धामलाई विश्वकै एक अनिवार्य गन्तव्यका रूपमा विकसित गर्दै जाने अभियानलाई सबैतिरबाट साथ प्राप्त हुँदै जानेछ भन्ने हामीले कामना पनि गर्दछौँ। आजको यो प्रभातकालीन सत्रमा सबैमा जय जयकार मनाउँदै सबैको भूमिकाको लागि सतत नमन गर्दै, सबैलाई सम्मान गर्दै हामी श्री धनुषकोटी धाम विकास संस्था परिवारका तर्फबाट हामी सबैलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। जाउँ, प्रसाद ग्रहण गरौँ भित्रै गएर। के गरी बस्यो, के गरी बसेको? सिधा सिधा सिधा। यो चाहिँ मैले जानकारी गराउँ, संयुक्त राज्य अमेरिकामा रहनुहुने एकजना हेमलाल चौलागाई, उहाँ परमपद हुनुभयो 76 सालमा।
र उहाँका श्रीमती, छोरा, आमा बाबुले, मातापिताहरूले चाहिँ यो गुरुकुललाई प्रयोग गर्ने गरेर एउटा कोठा समर्पण गर्नुभयो र आज वार्षिक तिथि भएकोले गर्दा अनि उहाँले यो भोजन आदि गराउनु भयो र उहाँहरूले चाहिँ 1,50,000 रुपियाँ अक्षय कोषमा राख्न र विद्यालय सञ्चालन गर्नको लागि 4,35,034 रुपियाँ र आजको यो कार्यक्रम शय्यादान समेत गर्नुभएको छ। उहाँहरूले शय्यादान, शिलापत्र राख्ने सबै कार्यक्रमको लागि 21,750 गरेर जम्मा 6,16,784 रुपियाँ प्रदान गर्नुभएको छ। र हामी सबैको आशीर्वाद उहाँहरूलाई मिलोस्, यही कामना हामी गर्दछौँ। ल ल्याउँ माता।
ॐ सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ॐ सहनावतु सहनौ भुनक्तु सह वीर्यं करवावहै, तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मामृतं गमय। ॐ शान्ति शान्तिः शान्तिः।